बहिनीलाई मारेर होला मलाई फुपू ममता फेनमा झुन्डेर मऱ्यो, मैले हस्पिटल लैजानु बाबु अन्त मऱ्यो भने मैले बोल्न नसकेर मेरो दाइलाई फोन दिएँ, उठ न उठ मात्रै भनेको आवाज आएको अरे फोनमा। मेरो दाइले बोल्दा मेरो भतिनीलाई जसरी मारे त्यसले त्यसको घरको मान्छे सबैलाई थाहा होला, मेरो भतिनीलाई जसरी मारे त्यसलाई पनि त्यसरी मार्नुपर्छ। कति पीडा भयो होला त्यसलाई बिचरा, त्यस्तो शरीरभरि मेलदाम बनाउँदा कति पीडा भयो होला त्यसलाई, त्यसलाई माया लागेन। हामी त एउटा कुखुराको चल्ला मर्दा पनि रात दिन रुन्छन्, त्यसलाई आफ्नो स्वास्नी माझ मूल गर्न मन लागेन त्यसलाई। हाँसी खुसी दुनियाँलाई फोन हान्न सक्छ त्यसले।
अनि उहाँहरूले फेरि किन आउँदैन फेरि माइती आउँदैछ भएको त नि फेरि
दोषीलाई कारबाही हुनुपर्छ, जसरी पनि हुनुपर्छ। तपाईँहरूले गर्न सकेन भने हामी गर्छौँ। नगुमाउनु पर्ने कुरा हामीले गुमाइसक्यौँ, तर त्यसो छोड्नुहुन्न तपाईँहरूले, त्यसो छोड्नुहुन्न तपाईँहरूले।
अनि त्यस्तो बेलामा नि
मेरो दाइको हालत के भयो होला विदेशमा, आजभोलि आउने मान्छे, बुवासँग बोलिरहेको मान्छे, आफ्नो बाउलाई पनि सम्झाउँथ्यो उसले, बुवा यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने मान्छेले अहिले के भन्छ त्यसको घरको मान्छेले?
होइन, आमाहरू बहिनीहरू बहिनीहरू उहीँ हुनुहुन्छ नि त।
तपाईँहरूले यस्तो अवस्था तपाईँहरूले लेप चाहिँ त्यसरी लगाउनुहुन्छ?
तपाईँहरूको पनि गल्ती हो कि को को हुनुहुन्छ, जबरजस्ती गर्न पाउन्न। किन जबरजस्ती भयो?
आएर राम्रो तरिकाले फाल्नुहोस् न लास,
किन जबरजस्ती भयो?
होइन,
तपाईँले हेरेर बुझेर
बुझ्नुपर्छ, तपाईँको पनि छोरी होला।
तरिकाले लगाएको होइन होला नि त।
जबरजस्ती आमा यहाँ छ, यहाँ आउनु भाउजू के के भएको भन्नु सबै नगुमाउने, हामीले गुमाइसक्यौँ।
होइन, सिग्नेचर गर भन्थ्यो, म सिग्नेचर गर्दिनँ, म हालतमा छैन भन्दाखेरि किन म नबुझिकन सिग्नेचर गर्दिनँ, मेरो माइतीहरू आउँदैछ यहाँ, म सिग्नेचर गर्दिनँ, पढेको म हालतमा छैन भन्दाखेरि एउटा पुलिसले औँठा
भन्दा नि किन गर्नु भन्नु लगाउनु
सबैलाई एउटै भोलि छोड्यो जसको छ सबैलाई त्यही पीडा हुन्छ भोलि।
लगाइदियो।
यही हो।
त्यसको आमा चाहिँ कहाँ गयो? आमाजुलाई यहाँ लिएर आउनु पर्यो।
मेरो छोरी हो नि त, हो नि हो।
होइन, तपाईँको छोरी हो, तर त्यसरी यो समाजले तर उहाँलाई
घर परिवारले त भन्न सक्यो नि त, सुन्नु एउटा कुरा, घर परिवारले पनि भन्न सक्थ्यो यसको भए माइती आउँदैछ एकछिन बस भनेर पुलिसलाई भन्न सक्दैन त। पुलिस के हो? पैसा तिरेको त पुलिसले घुस दिएर पैसा जे होला, नत्र त्यसो हुन्न, त्यसो हुँदै हुन्न। नत्र मेरो बहिनी भर्खरै ल्याइदिए, मेरो बहिनी जिउँदो ल्याइदिनु पर्छ मलाई, मेरो बहिनी जिउँदो चाहियो, उसै भए मेरो बहिनी जिउँदो चाहियो।
घरमा झगडाहरू कुटपिट हुन्छ भने होइन,
सबै निर्दम छ। अब
छिमेकीको
मैले
हामी आँडाको हेर्नु पहिला जोडिएछ है, हामी त एक्कासी थाहा भएन।
उसै भए तपाईँहरूको छोरी छ, हाम्रो पर्दैन भोलि।
के अरे कसरी मर्यो त्यो त्यसो भए?
घरको मान्छेलाई लिएर आउनु यहाँ,
के गरी मर्यो त्यो? त्यस्तो नभए कसैले केही नगरे कसरी मर्यो त्यो त?
तपाईँहरू
नानी
तपाईँ किन बोल्नु पर्यो?
कसरी मर्यो?
घरको मान्छे ल्याउनु यहाँ।
कसरी मर्यो?
तपाईँहरूलाई के पर्यो? हामीलाई पर्यो। मेरो एउटा मुटु छैन, मेरो धड्कन गयो, मेरो धड्कन छैन।
थाहा छैन भने इन्टरभ्यू दिन के
कसरी मर्यो?
तपाईँहरूलाई के पर्यो? मेरोमा मुटु छ। सक्छ भने सक्छु, सक्नुपर्छ जिम्मा लिन।
भोलि बिहान
घरको मान्छेलाई ल्याउनु।
तिमीहरू पनि
मान्छे मऱ्यो यहाँ, मान्छे मऱ्यो, मान्छे मऱ्यो यहाँ, मान्छे मऱ्यो, मान्छे
कमसेकम माइतीहरू त आउन दिन पर्छ नि।
मान्छे आउनु पर्यो यहाँ, आफ्नो मान्छे आउनु पर्यो, आउनु पर्यो।
यहाँ माइती छैन, कोही छैन।
यसको दाजुभाइ छैन भनेर होला, हामी त छौँ नि। मेरो बहिनीको दाजुभाइ छैन, हामी त छौँ नि। दाजुभाइ भन्दा नि हामी
हजुरहरूले पनि पैसा दिएछ कि?
तपाईँहरूलाई के घुसु लाउन पर्यो, बोल हामी बोल्दैन भनेर न त थाहै नभएको मान्छे के थाहा भएर बोल्न आएको यहाँ बिचमा?
बिचमा
केही थाहा भएन अरे, केही थाहा भएन।
मिडियामा अनुहार देखाउन आउनु भएको।
मिडियामा इन्टरभ्यू दिने थाहा रहेछ, किन कसरी इन्टरभ्यू दिनु तपाईँ?
घरको मान्छे आओस् यहाँ, घरको मान्छे चाहियो यहाँ।
तर छिमेकीले के अरे उहाँलाई त के अरे
लायो लायो, अब के छ? ऊ विदेश गर्ने मान्छे यदि इक्जाम्पल।
एउटा इक्जाम्पल, तपाईँको छोरी नि अब अचानक त्यस्तो भयो, तपाईँ एकदम होसमा हुनुहुन्छ, त्यस्तो छ।
अघि उता इन्टरभ्यू लिँदाखेरि मुवाजीले के भन्नुभयो भने घरमा झगडा हुँदैन रे, जब कि मलाई मेरो दिजूले रुँदै मलाई छिटो लिन आएछ भनेर म ड्युटी छोडेर गएको छु।
घरमा झगडा हुन्छ।
अहिले यहाँ चाहिँ कसरी झगडा
कसरी हुन्न? सासू आउनु, सासू आउनु, मुवाजी आउनु।
त्यस्तै त्यस्तो भएर मान्छेले सुसाइड गरे, अहिले चाहिँ यहाँ घरमा भन्नुहुन्छ ल भन्नु तपाईँ।
कसरी हुन्न झगडा घरमा? घरमा झगडा किन हुन्न? झगडा हुन्छ घरमा,
त्यस्तो छोरालाई यहाँ लिएर आउनु पहिला।
नकराउनु बाबा, यहाँ नकराउनु। किन घरमा झगडा नहुने?
सबैको घरमा झगडा हुन्छ, झगडा भयो भन्दैमा के जान्छ? त्यो भएको झगडा पनि होइन, किन भन्ने के?
झुट किन बोल्ने?
झुट किन बोल्ने? त्यतिकै झगडा हुन्छ छोरा बुहारीको भन्नुहोस् न त्यसले।
आफ्नो दिजूलाई लिन
किन हुन्न भन्छ त्यसले?
झगडा भएन किन दिने?
झगडा किन हुन्न भन्छ त्यसले?
झुट बोल्नुहुन्न के? झुट बोल्नुहुन्न?
तपाईँहरूको के हो? हाम्रो दिजूको हो के?
हाम्रो गोखा, तपाईँहरूको के गोखा? किन नबोल्ने? किन नबोल्ने? घरमा झगडा हुन्न अरे।
त्यस्तै छिटो
हाम्रो बहिनीलाई दिदीले पिटेको त्यसले, सम्पत्तिको लागि पिटेको त्यसले। यस्तो भिखारीको छोरी ल्यायो अहिले भन्थ्यो, भिखारीको छोरी। त्यस्तो छोराले मन पराएन।
हाम्रो बुवा आएर दिन्छु भन्दा, टिका दिन्छु भन्दा पनि मेन्टली टर्चर दिने।
टिका दिन्थ्यौँ हामीले।
त्यो भन्छु, म भन्छु, मिडियालाई भन्छु, त घरमा लुकाएको कुरा किन भन्छु म? अरू नभनेको कुरा लुकाउने, भएको कुरा म भन्छु।
नगुमाउनु हामीले गुमाइसक्यो। त्यसले किन लुकाउँछ? यहाँ आउनु बोल्न, हामीसँग बोल्न आउनु। घरमा झगडा हुन्छ कि हुँदैन? जानुहुन्छ कि जानुहुन्छ?
भन्न सक्नु पर्यो, यहाँ सामने
छैन, हामी तिनजना गएको।
जान्छ नि।
भन्न सक्नु पर्यो।
यहाँ आउनु, घरमा झगडा हुन्छ, यहाँ आउनु।
त्यत्रो आफ्नो छोराले पिटेर पनि हामी जाँदाखेरि अहिले घरमा झगडा हुन्न भने कत्रो हिम्मत हो?
घरको कुरा
अहिले हजुरको छोरा त्यस्तो भएमा के हुन्थ्यो? भएको त हाम्रोलाई हो नि त।
उसको त के इज्जत छ र? अर्कोलाई बिहा गर्यो, अर्कोलाई छोड्यो, फेरि पैसा खायो।
त्यति नै रुचि नभए डिभोर्स गरेर अहिलेको यो एजमा आएर यो जेनेरेसनमा आएर
अहिले होइन,
आफ्नो छोरी पालेकै राम्रो छ।
किन सुस्तेरी पनि
तिम्रो छोरी जस्तो छ, हाम्रो पनि त्यस्तै हो, बुझ्नुभयो? त्यसलाई मारेको पनि नतिसै पनि हाल्छ, त्यस्तो पनि हाल्छ।
पहिला घरमा पिट्दा पनि मुवाजी बुवाजी दुइटै होसिन्थ्यो, उहाँहरूलाई केही थाहा छैन अरे के? आफ्नो घरमा भएको कुरा थाहा हुँदैन।
थाहा हुन्न, थाहा हुन्छ।
जे समातेर लिएर
त्यो बेलामा पिट्दा पनि केही नबोल्ने, अहिले पनि हेर्नु, अहिले पनि केही रिग्रेट पनि छैन, केही छैन।
थाहा भएन।
हिजो मेरो दिजूको लास ल्याउँदा पनि आउँदा नि आउनु भएन के?
आमा छोरा घर बसेको बुढी त्यस्तो अवस्थामा हुँदा बुढी आउँदैन।
आमा छोरा नै आएन। त्यस्तो हुन्छ लभ म्यारेज गरेको मान्छे त्यस्तो लास यहाँ ल्याउँदा आउन सक्दैन, त्यस्तो हुन्छ।
कता गयो त्यो? हाम्रो सासु चाहियो यहाँ, सासु।
यो केस यत्तिकै रफादफा गर्न खोज्नु भयो क्या हस्पिटलले हो? हेर्नु, हामी चाहिँ यो हुनै दिँदैनौँ।
हुन दिन्नौँ हामी, यस्तो हुन दिन्नौँ। नेपालमा धेरै चेलीहरू मरे, तर हाम्रो चेली हामी त्यसै मर्न दिन्नौँ, हामी त्यसै मर्न दिन्नौँ।
त्यो हामीलाई थाहा छ नि, त्यो त थाहा छ नि।
होइन, होइन,
थाहै भएन भन्ने त्यसरी भन्नुहुन्न क्या तपाईँहरूले।
मारेको भयो, घरमा झगडा हुन्न भनेपछि त्यसले पनि मारेकै हो। मेरो त्यसले मारेकै हो।
घरमा झगडा हुँदैन भनेपछि कहाँ
कहाँ गयो त्यो?
मिडियामा आएर जे पायो त्यही झुट बोल्नु भयो। भएको कुरा त भएको भन्ने के लाभ छ भन्नु त?
जेमा घरमा जे छ त्यही भन्नुपर्छ।
छोरीले झगडा भएछ भने उहाँहरूले झगडै छैन कसरी भन्नुभयो त फेरि?
घर झगडा कसको हुँदैन, सबैको हुन्छ नि त। यहाँ सुसाइड केस भने मर्डर केस कसलाई के थाहा? यत्रो केस हुँदा पनि झुट बोल्ने, केही भएको छैन भनेर।
त्यही त नि,
त्यो त थाहा भयो, अरूलाई थाहा भएन। ऊ अगाडि आएर बोल्यो, उसलाई कसरी थाहा भयो?
कसरी होइन भन्नुभयो?
के हजुरलाई सबै कुरा थाहा नै आएर बोल्नु त को बोल्नु भएको अघि अगाडि आएर सबै कुरा थाहा भने बोल्नु, त्यो जे पायो त्यो चाहिँ नबोल्नु है।
तपाईँहरू चाहिँ एउटा संसार हो, तपाईँहरूले पनि गुमाउँदा कस्तो हुन्छ कि?
भन्नुभयो कसलाई थाहा भएको कुरा अगाडि आएर बोल्नु त थाहा भएको कुरा सबै थाहा भने अगाडि आएर बोल्नु, होइन चुप लाएर बस्नु।
चुप लाएर बस्नु, हाम्रो केसमा बोल्ने अधिकार छैन।
हजुरको घरमा छोरी छैन? हजुर यदि अहिले हाम्रो ठाउँमा हजुरहरू भएको के गर्नुहुन्थ्यो? यतिकै चुपचाप गर्नुहुन्थ्यो सबै कुरा मान्नुहुन्थ्यो यतिकै।
मार्नुहुन्छ तपाईँहरू? मार्नुहुन्छ?
स्थिति तपाईँहरूको छोरीको होइन।
तिनबार खाटमा सुत्यो यता श्रीमतीले सुसाइड गर्यो, कसले मान्छ फेरि यो?
हजुर, अनि के त्यसरी बोल्नुहुन्न?
कसको माइतीले मान्छ भन्नु त?
बुढो एउटा खाटमा बुढो झुन्डेर मऱ्यो, हाम्रो कसरी हुन
यहाँ कसैको माइतीले मान्छ?
हजुरहरूलाई नि अवस्था
सक्छ? त्यो हुन सक्दैन। झुन्डेको मान्छेको शरीरमा उठ्दा हुन्छ?
यो लास उठाउने बेलामा ल्याएर उसलाई राख्न पर्दैन त्यो अगाडि।
लास उठाउने मान्छे को को थियो यहाँ? यहाँ आउनुहोस्, लास उठाउने मान्छे ल्याउनु।
लास उठाउने होइन, हाम्रो मान्छे आउँदैछ भन्दा पनि हतार गर्ने, कतिको हतार हो हजुरहरूलाई?
कति हतार हो? मारेर हतार भयो, मारेर हतार भएको, त्यसै हतार भएको होइन, यिनीहरू मारेको हो यिनीहरूले।
हजुरहरूलाई कतिको हतार हो? त्यहाँबाट फोन गर्नुभयो क्या,
नमारेको भए, नमारेको भए
कहाँ हो रे, के हो रे, कता
तिमी कता हो?
हामी त्यहाँ जाँदा फेरि उहाँबाट फेरि हस्पिटल आइपुग्नु भयो, कति छिटो।
ल यिनीहरूले पुलिसलाई घुस खायो होला कि सायद घुस खायो होला।
होइन, अथवा आफै मरेछ अरे। तपाईँहरूलाई हतार गर्नुको अर्थ के थियो ल भन्नुहोस् त हजुरहरूलाई, ल भन्नुहोस् त, यति भन्नुहोस् त।
चेलीबेटीको माइती पक्ष नआए 7 दिन 1 महिना होस्, परेर त्यो सिनै भए पनि हामीले त्यस्तो
यो हतार किन थियो? ऊ त्यहाँ छ, ऊ मान्छेले के बोल्यो? 100% मारेको
यो हतार किन भयो भनेको। अहिले लास्टमा झगडा हुन्थेन अरे। पुलिसलाई झुट बोलेको थियो।
मारेको होइन, त्यति स्योर भएको मान्छे अगाडि आएर बोल्नु त।
अगाडि आउनुहोस् यहाँ।
कसले भनेको अघि त्यो?
मारेको होइन भनेर उता दिदीले भनेको। यो दिदीले यहाँ आउनु छिटो।
आउनु त ल, आउनु, कसले त्यस्तो स्योर भएको मान्छे अगाडि आएर
हतार हुनुको अर्थ के हो? माइती आएर हेर्न नपाउने
तपाईँहरूलाई केही नै गुमाउनु भएन, घर
हामीले नि बुझ्नु पर्यो।
गुमा खानु त
किन हतार भइएको?
तपाईँहरूले किन त्यस्तो गर्नुहुन्छ? नगुमाउनु चिज हामीले गुमाइसक्यौँ, अब फिर्ता दिन सक्नुहुन्छ तपाईँहरूले?
किन गुमाइयो? हुने
किन हतार गरे? हामी नआउँदा लास्टमा कता कता ल्याइ भ्यान्छ।
आफै मरेछन्। हतार
केटी मान्छे हो।
हतार किन गर्नु?
आउनु
त्यसले जिम्मेवारी ल्याएको
तपाईँको गल्ती छैन भने रुक्नु बोलेको केही हुन्न।
त्यसले घरको जिम्मेवारी ल्याएको छ।
तपाईँ जिम्मेवार हुनुहुन्छ?
म छिमेकी हो।
छिमेकी हो भने तपाईँ मारेकै होइन भनेर जिम्मेवार लिनु
होइन, मैले जे देखेँ त्यही भनेको।
के देख्यो?
मैले देखेको भनेको।
के देख्यो तपाईँ?
झुन्ड्याएर मरेको पनि देखेन, पछि ल है यसरी मऱ्यो अरे भन्यो।
अनि फेरि किन बोल्नुहुन्छ तपाईँको? दसला
होइन,
नदेखेको कुरो किन बोल्ने?
उहाँहरूले छिमेकी बोल्नु भएन भन्नुभयो, छिमेकी बोल्नु भएन भन्नुभयो
हामी गएको मान्छेलाई त अब त्यहाँ पोस्टमार्टम नगरिकन कसले के भएको थाहा छैन, तिम्रो बक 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 गरेर हुन्छ।
छिमेकी हुनुहुन्छ? ए कोठामा के अरे ह्याङ भएर झुन्डेर मरेको अवस्थामा झ्याल बन्द छैन, तपाईँले आवाज किन सुन्नु भएन? आवाज सुनिन्छ नि होइन? सुन्नुभयो?
छिमेकीहरू किन बोल्नुहुन्न भन्नुहुन्छ नि?
एउटा कुरा जवाफ दिनुहोस् तपाईँले। नानी अब झुन्डिएको अवस्थामा छ, ढोका बन्द छैन, झ्याल बन्द, सुन्नुभयो, झ्याल बन्द छैन। तपाईँ छिमेकी भएपछि त कमसेकम त्यो नानी ह्याङ हुँदा आवाज आउँदा त सुन्नुभयो होला नि त।
सुनिएन के हामी
के को आधारमा बोल्नुभयो?
के को आधारमा उसले मारेको?
देखाउन यस्तो देखाउँछ। फोटो हेर्नु, फोटो।
हजुर, पिटेर हेर्नु, पिटेर
होइन, छिमेकी बोल्नु भएन भनेर, छिमेकी किन
कसरी हुन्छ यो? कपेको नि हेर्नुहोस् है।
कोपेको हेर्नु, कोपेको हो यो।
को को भन्ने बोल्ने?
किन समारोह सही लगायो? मान्छे आउँदै थियो त।
उसको माइती छैन, कोही छैन र।
नगुमाउने कुरा हामीले गुमाइसक्यौँ, त्यो जबरजस्ती गरेर हुन्छ?
लास मात्रै उठाउने हो, कारवाही गर्न पाउनुहुन्छ
किन उठायो त्यो लास त्यसले? 1 घन्टा 1.5 घन्टा कुरिनु, त्यसले त 7 दिन भए पनि कुर्नुपर्छ। हामी नआएको त 7 दिन कुर्नुपर्छ, त्यसले महिना पनि कुर्नुपर्छ।
गरेरै मर्नुपर्ने कि नउठाउनु पर्ने कि लास?
लास किन छिटो उठायो त्यसले? त्यसमा त्यसको घरमा गडबडी नभएको भए त्यसले लास किन छिटो उठायो? गडबडी छ, 100% गडबडी छ, 100% गडबडी छ। मेरो बहिनीलाई मारेको हुन्थ्यो तिनीहरूले, आफै मरेको होइन। मेरो बहिनी 8.5 वर्ष मसँग बोलेको बहिनी हो मेरो।
यहाँ बसेर त अर्थै भएन।
यहाँका ठुला पाकाले पनि त्यस्तो गर्नुहुन्न कि?
अफिस जानु पर्यो, घर पुगेर नि अफिस कम्पनी।
ठुला बडा
घरमा गएर नि हेर्नुपर्छ कसरी के कस्तो थियो भने घरको स्थिति पनि हेर्नु जानुपर्छ। फेन कस्तो छ? मेरो बहिनी यत्रो डल्ली छ, मेरो बहिनी कसरी मऱ्यो उहाँ झुन्डेर? कुर्ती साइडमा छ अरे। हाइट नाप्ने हो। हामी आउँदै थियौँ नि त, बाउ मुनिको दाइ, दाइ मुनिको बाउ पनि आउँदै थियो। किन लास उठाइदिइहाल्ने पहिला? मेरो बहिनीको लास किन उठाए? हामीले पनि नगुमाउने कुरा हामीले गुमाइसक्यौँ, हामीलाई हेर्न दिनु पर्दैन? कसरी मऱ्यो सबै हेर्नुपर्छ।
सबै हेर्नु पर्छ नि त, नहेरेर
त्यसले त के गुमायो? भिखारीको छोरी भन्थ्यो, न सम्पत्ति ल्याएन भनेर मारेको कि के थाहा? भिखारीको छोरी भन्छ फुपू मलाई भनेर दिनदिनै बोल्थ्यो मसँग। मसँग त कुरा हुन्थ्यो नि त त्योसँग।
हामी त हप्ता हप्तामा भेट्थ्यौँ, गाउँबाट केही ल्यायो भने एउटा सुन्तला ल्यायो भने नि फुपू मैले यस्तो ल्याएको छु आइज भन्थ्यो, मैले यस्तो ल्याएको छु कान्छी आइज भन्थ्यौँ। सानोतिनो मान्छे हो।
यो समस्या त सबैलाई पर्ने कि
तपाईँहरू आज नबोलिकन बस्नुभयो, भोलि हजुरको छोरीहरूलाई पनि यस्तै पर्छ, तपाईँहरूलाई पनि पर्छ यस्तो, हामीलाई मात्रै होइन तपाईँहरूलाई पनि पर्छ। किन बोल्नुहुन्न तपाईँहरू? किन बोल्नुहुन्न तपाईँहरू? किन चुप लागेर बस्नुहुन्छ? हाम्रो चेली त गयो गयो, तपाईँको पनि जान्छ भोलि, तपाईँहरूको पनि जान्छ भोलि। हाम्रो त जानु गयो, तर हामीलाई न्याय चाहियो। मेरो बहिनी आफै आत्महत्या गरेको होइन, हुँदै होइन। मेरो बहिनी यति सहनशील थियो कि हामी केही कुरामा रोयो भने फुपू हामीले हाम्रो छोरीहरू हेर्नुपर्छ, हामी यसरी गर्ने होइन भनेर सम्झाउने मेरो बहिनी आत्महत्या गर्न सक्छ? कसरी आत्महत्या गर्न सक्छ? गाउँमा थिएँ म, मेरो बाबा पनि सिकिस्तै हुनुहुन्छ, मैले लिएर गएको खान्छु यस्तो भयो बाबुजी बेला भन्दा फुपू नआत्तिए, बहिनीको नानीको स्कुल पनि छ, धेरै दिन नबस, फुपू हुनुहुन्छ ठुलो बुवा हुनुहुन्छ भनेर सँगै गएको, सँगै गएर ऊ आयो घर, भोलि पूजा कान्छ, भोलि पर्सि सँगै जाम्ला भोलि सँगै जाम्ला भन्दा ऊ आयो। मेरो छोरी सानो छ फुपू, किन मेरो छोरीलाई 102 डिग्री ज्वरो आहा माइसाला भनेर अमाजुले फोन हानेको थियो त्यसको बुढालाई, माइसालाई 102 ज्वरो आहा भनेर फोन पनि हानेको थियो रमाले, रमा मल्लाले मनिष मल्लालाई हानेको थियो फोन। त्यतिखेर मेरो घरमा थियो मेरो बहिनी। तपाईँहरू एउटै टोलको मान्छे किन चुप लाएर बस्नुहुन्छ? किन चुप लाएर बस्नुहुन्छ? भोलि तपाईँको छोरीहरू पनि छ होला सायद, हाम्रो जस्तो तपाईँको छोरीहरूलाई नहोस्। हाम्रो त नगुमाउने चिज हामीले गुमाइसक्यौँ। मैले मेरो बहिनीलाई अस्ति देखेको आजसम्म मैले देख्न पाएको छैन।
बेगर उसको
हजुर हजुर नाति होइन,
त्यसले सधैँ खाएको नि हुनुपर्छ, गल्ती गर्छ नि छोराले।
हो, गल्ती खानु पर्यो, हो
ल ल यता हेर्नु, के भयो अरे कुरा खास?
उसले भोलि हामी आएर दुइटै पक्ष त्यहाँ अगाडि बसेर हँसी बल्ल चिरफार गर्ने
हो। ठिक छ, ठिक छ।
भोलि त शनिबार पऱ्यो नि त होइन?
सत्य तथ्य गर्ने र अब त्यहाँ भोलि बिहान प्रहरीको हुनुहुन्छ उहाँले, होइन डाक्टर साहबलाई तपाईँ दुइटै पक्षको दुई दुईजनालाई यहाँ राखेर हामी बल्ल पोस्टमार्टम गर्छौँ भनेछ।
हो, ठिक
अनि मैले भने म केटालाई फसाउन नि जरुरी छैन, हुनसक्छ ऊ आफै मर्न नि सक्छ होइन, मार्न नि सक्छ, त्यो भगवान्को
कुरो हो।
तर तपाईँहरूले मेरो होला उसको पक्षको नि हाम्रो ज्वाइँ हो नि त्यो होइन, हिजोसँग हाम्रो ज्वाइँ होइन,
हिजो अझै नातिन्छ, अझै पनि
अनि मेरो भनाइ के छ भने त्यो नातिनीलाई केही गर्नुपर्छ।
नातिनीलाई त गर्नै पर्छ।
यता सुन्नु के हुन्छ भने अब त्यसले बिहा गर्छ होला है, एउटा केटी तेरो झड्केलो छ, कसरी बिहा गर्छ? नातिनीलाई त माऱ्यो भने भोलि त भर्खर बच्चा छ, कुखुरा खसाल्दा खसालेर मार्नु सक्छ, सोध्नु परेन परेन। त्यस कारणले त्यो केटीलाई
ठिक छ, हजुरले भनेको कुरो सही हो, हो होइन केही त्यो सबै त्यो मिलाउँदै जाऊँ, मिलाएर कि नातिनीलाई केही हुन पऱ्यो।
के हुनुपर्छ अब भोलि बिहान अब यहाँ केसमा केही देखिएन भने म केटालाई गएर म आफै
एकदम भयो भने
छोड्ने कुरो भयो, सिद्धियो
अहिले हिरासतमा छ केटा?
छैन नि केही अहिले,
होइन
उहाँ चाहिँ हाजिर भइरहन्छु भन्नु छ केटा।
ए भनेको साधारण तारिकमा छ।
जुन चाहिँ पोस्टमार्टम गरिसकेपछि त्यो रिपोर्ट के आउँछ त्यो रिपोर्ट अनुसार चाहिँ अनि
रिपोर्ट आउँछ,
दोषीले सजाय त पाउनै
कारवाही हुनु पर्यो, दोषीलाई चाहिँ कारवाही गर्नै पर्छ भने
तपाईँले आफै निकाल्नु रहेछ भने
अब त्यो कारवाही गर्नुपर्छ भने चाहिँ अब त्यो के गर्नुपर्छ त्यहाँ रिपोर्ट आउँछ नि, रिपोर्टले गर्छ भन्ने कुरा चाहिँ।
फोटो को अघि बोल्यो, अगाडि अगाडि बोलेको को हो र? खै को अगाडि बोलेको अघि को हो र? खै को? खै खै यहाँ आउनु को? को यहाँ आउनु?
छोरीलाई खाना पुऱ्याउनुको मान्छेले आएर त्यति सर्ट टाइममा कसरी सुसाइड गर्छ ल भन्नु?
को यहाँ झगडा भएन भनेको आएको यहाँ आउनु, यहाँ आउनु न।
किन खाजा लिएर जान्छ त्यसले?
त्यो अघि आइमे गयो।
12:30 बजे माइसले स्कुललाई टिफिन पुऱ्याउन गएको अरे।
झगडा भएन भन्ने नि को छिटो अगाडि आउनु। सासु खै
हामीले किटानी जारी गरे।
ए, किटानी जारी गर्नुभयो?
6-7 पोइन्टहरू छ।
के के छ तपाईँहरूको कुरा भन्नु त?
अब हामीले सबभन्दा
तपाईँको नाम भन्नु त?
मेरो रामबहादुर आले।
को हो तपाईँ?
कान्छाबाजी।
ए, कान्छाबाजी। के के छ पोइन्ट तपाईँहरूको भन्नु त?
अब हाम्रो पोइन्ट भन्नाले अब सबभन्दा पहिला दाइजोको लागि टर्चर गर्ने है।
ए
नम्बर 2मा अब आपसी झगडा बिचबिचमा भइरहने है।
ए
अब नम्बर 3 अब श्रीमान सुतेको अवस्थामा छ, श्रीमती झुन्डिएको अवस्थामा छ, झ्याल एउटै कोठाभित्र छ, झ्याल ढोका बन्द छैन, झ्याल बन्द छैन। नम्बर 4मा हामीले के हालेछौँ भन्दा अब श्रीमतीलाई अब मर्यो भनेर अब माइती पक्षलाई फोन गर्दाखेरि केटा चाहिँ फेरि श्रीमानले अब नानीलाई उठ ममता उठ भनेको अवस्था छ। झुन्डिएको अवस्थाको मान्छेलाई उठ भन्ने हो कि सुतेको अवस्थाको मान्छेलाई उठ भन्ने हो, यो तपाईँहरूले उ गरिदिनुपर्छ। एउटा त्यो छ। अर्को श्रीमान किन हस्पिटलसम्म नआउने? त्यसरी समातेर रोगको श्रीमान त हस्पिटलसम्म आउनुपर्छ नि त, नआउनुको कारण के छ? सबभन्दा त त्यहाँनिर छ नि त। अब ठिक छ, अब सासूले पनि अब चाँडै नै पाउनुभएको थियो होला समाचार। अब जस्तो म गाउँबाट 2 घन्टा लाएर मोटरसाइकलमा आउँदाखेरि अब हाम्रो लासहरू यहाँ आइसकेको अवस्था छ। अब किन यति हतार गरिएको छ? त्यो सबलाई एकदम हजुरहरूले उ गरिदिनु पर्यो। अब यो पक्कै अब सुसाइड गरेको अवस्था देखिएको छैन। यो कसरी के हो यसलाई चाहिँ उ गरिदिनु होला भन्ने त्यही छ है।
घरको रिपोर्ट घरबाट को के के भन्ने त?
खै त घरको मान्छे उपस्थित?
घरको मान्छे,
घरको मान्छे खै उपस्थित? खै त
घरको मान्छे देखाउनुहोस् न। हामी
घरको मान्छे बोल्न नसकेर बाहिरको छिमेकी आएर बोलेको।
छिमेकी जिम्मा लिएर बोल्नु भयो तपाईँ, छिमेकीहरूले देखेर बोल्नु भयो।
घरको मान्छे खै?
छिमेकी को हुनुहुन्छ?
घरको मान्छे खै त?
घरको मान्छे आउनुहोस्। आफ्नो
एउटा कुरा म भन्छु है, तपाईँहरूसँग एउटा त्यसै धेरै कुरा बोलेर भएन।
भन्नुभयो। हो।
एउटा कुरा म के भन्न चाहन्छु भने त्यो लास झुन्डिएको ठाउँमा तल लौनी सुत्ने त्यति नजिकै झुन्डिएको लासमा आएर त्यो प्रहरीले यति छिटो एक्सन गरेर त्यो एउटा हामी यहाँ माइतीहरूलाई नराखिकन एउटा मान्छेलाई जबरजस्ती साइन गराएर चाहिँ यहाँ ल्याएर लास फालिदिएको चाहिँ यसमा शङ्का गर्न पर्ने स्थिति हो। प्रहरीले चाहिँ किन त्यो गर्यो? प्रहरीले त मुजुल्का बनाएर माइतीहरूलाई सबैलाई बोलाएर किन राखेन?
अघि हामीले सोद्धाखेरि के भन्यो भन्दाखेरि आमाले मात्रै सिग्नेचर
एउटा बुढी आमा त आमा पीडित मर्न लागेको मान्छेलाई हातमा औँठी हुन्छ, हुन्छ माइतीको?
आमा त पीडित छ हामी आउँदैछौँ किन वेट गएन?
हामी सबसम्म आउँदैछौँ भनेछौँ, हामी 1.5 घन्टा बसियो अरे।
1.5 घन्टा बसियो भन्ने भयो।
प्रहरीले जे गरे पनि पाइन्छ।
त्यतिमा त्यत्तिकै छोडेर पाएन।
अनि मैले गएर बेलुका के भने, गएर त इन्सपेक्टरलाई त रामबजारकोलाई तपाईँले किन त्यो केटालाई नियन्त्रण किन लिनु भएन? अब अहिले भागेर इन्डिया जाला अरे, उसले मारेको भयो, तपाईँ भोलि आएर अहिले भागेछ उमा भगौडा दिने, तपाईँले तुरुन्त ल्याउनु भन्दा हामीले अहिले ल्याउन मिल्दैन भनेपछि मैले वडा कार्यालयको तपाईँको वडा सदस्यलाई बोलाउनुहोस्, यो नगरिकन म माथि जिल्ला जान्छु भनेपछि बल्ल बोलायो। यहाँभित्र केही छ कि जस्तो
आधार चाहियो अरे, आधार चाहियो अरे।
सुन्नुभयो?
रवि लामिछाने काठमाडौँमा छ, मान्छे मरेको चितवनमा, उसलाई चाहिँ के को आधारमा समातेर त्यत्रो दिन थुनियो त? त्यसो भने आधार चाहिएको भने त्यसलाई फोटो प्रुफ छ।
फोटो त प्रुफै छ नि, अझ
अस्ति ल्याएछ अरे, यहाँ हालेछ। हामी त अब होला त होला झुन्डियो भन्ने हो, आएर सबैले आएर लास निकालेर हेर्दा त पुरो चोटपटक छ लासमा पुरै।
अनि प्रहरीले भाइको सिग्नेचर छ भने त्यहाँ कसैको नि सिग्नेचर छैन भाइ।
अर्कै मान्छेलाई त्यस्तो गरेर आएर पठाएको यो चाहिँ के हो?
एउटा कस्तो अवस्था जस्तो अब रक्सी खाएको मान्छेलाई त्यहाँ लगेर थुन्न मिल्ने, होइन, ज्यान मारेर थुन्न मिल्छ, अनुसन्धान गर्न मिल्छ मिल्दैन।
ज्यान मारेको जस्तो मान्छेलाई ल अनुसन्धान गर्न लान पाइन्छ कि पाइन्न? पाइन्न भने उसले बेगर प्रमाणको कहाँ ल्याउने अरे?
अनि अर्को त्यो कोठा सिल हुनुपर्छ कि पर्दैन? हामी त हेर्न चाहन्छौँ नि त। त्यतिखेर लास जबरजस्ती उठायो भने त त्यो त मान्ने छैन नि त। भन्दाखेरि होइन, लास चलाइसकेपछि त्यो कोठा खुला हुन्छ भनेर भन्छ। यो के हो सही तथ्य हजुरहरूले पक्कै गराउनु।
तर हामी त रामबजारको इन्सपेक्टर छ, त्यो असाई छ, ती दुडालाई चाहिँ हामी तिनीहरूसँग के स्पष्टीकरण लिन चाहन्छौँ। त्यहाँभित्र के थियो होइन? हामी उनीहरूको जागिरको लागि होइन, उहाँहरू किन त्यसो गर्नु? पछि हामी जाँदा फेरि उहाँहरूले किन अन्कनाउनु भयो? एउटा रसी खाएकोलाई लहर तिनभित्र थुन्छ भने ज्यान मारेर केस परेछ, त्यो मान्छेले हिरासतमा राख्नुपर्छ कि पर्दैन? पर्छ। कुरो त्यति हो,
यो कुरामा तुरन्त एक्सन लिनुपर्छ।
त्यो हो कुरा खास। हुनसक्छ मारेछ कि मऱ्यो भोलि त्यसको प्रमाण हामी चाहिँ त्यसै गल्ती केटालाई लगेर त्यसै थुन भनेर भन्दैन। अब भोलि आएर त्यसले के दिन्छ?